समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 13 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2019 नोभेम्बर महिनाको 29 तारिक, त्यसैगरी श्री साके 1941 नेपाल संवत 1140। आज मार्गशीर्ष शुक्ल पक्षको तृतीया तिथिको दिन रहेको छ। त्यसैगरी संवत्सरमा अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी अहिलेको समयमा ऋतुमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने आजको दिनमा बिहान 9:36 जाँदासम्म मूल नक्षत्र रहेको छ भने त्यसपछि पूर्वषाढा नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी योगमा आजको दिनमा शूल नाम गरेको योग रहेको छ भने करणमा तैतिल नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका आजका राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। साप्ताहिक राशिफल, मासिक राशिफलहरू हेर्ने गर्नुभएको छैन भने कृपया त्यहाँ पनि हेरेर आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट कहाँबाट हेर्दै हुनुहुन्छ ती ठाउँहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँबाट हामीलाई हेरिराख्नु भएको छ भनेर। दर्शक महानुभावहरू, त्यसैगरी यहाँ हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 13 गते शुक्रबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धेरै समयदेखि पछ्याएका तनावहरूले, शङ्का उपशङ्काहरूले हजुरलाई बाटो छोडिदिने खालको समय आज रहेको छ। विभिन्न प्रकारका धार्मिक, त्यसैगरी सेवामूलक, सामाजिक सेवाका क्रियाकलापहरूमा सरिक हुन पाइने छ भने अरूको ओठमा खुसी ल्याएर आफू पनि खुसी बन्न सक्ने खालको दिन रहेको छ। हजुरका पारिवारिक सम्बन्धहरू सुमधुर रहन सक्ने खालको दिन रहेको छ भने मनमा आनन्द छाउन सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर आफूले केही सतर्कता अपनाउन नसक्दाखेरि केही महत्त्वपूर्ण कामहरू बिग्रन सक्छन्, त्यसमा विशेष सजग रहनुहोला। सवारी साधनहरू चलाउँदा, त्यसै गरी हात हतियारहरू चलाउँदा, विद्युतीय सामग्रीहरू चलाउँदा केही सजग रहनुपर्ने खालको समय हजुरका लागि रहेको छ। त्यसमा विशेष सजग रहनुहोला भने भोजनका क्षेत्रमा पनि धेरै राजसी भोजनहरू नगर्ने, तामसी भोजनहरू नगर्ने गर्नुपर्ने हुन्छ। जस्तो कि धेरै पिरो, धेरै इमोसनमा ल्याउने खालका खानेकुराहरू हजुरले आजको दिनमा नखानु राम्रो हुन्छ। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर हजुरले गरेको रचनात्मक क्रियाकलाप, हजुरले गरेको मनोरञ्जनात्मक क्रियाकलाप अथवा सामाजिक क्षेत्रमा गरेको राम्रो कार्यको हजुरलाई राम्रो प्रतिफल आजको दिनमा प्राप्त हुन सक्ने देखिन्छ। विशेष गरेर हजुरलाई साथीभाइहरूले केही विशेष हौसला दिने तथा समाजले केही प्रतिष्ठा दिलाउने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक दृष्टिकोणले दिन राम्रो रहनेछ। घरभन्दा टाढा रहेका व्यापार व्यवसायहरू, जागिरहरूका क्षेत्रमा हजुरहरूलाई राम्रो फाइदा प्राप्ति हुने दिन आज रहेको छ भने जागिर तथा पेसा व्यवसायमा आफूले मेहनत गरे अनुसारको धन राम्रोसँग आर्जन हुन सक्ने देखिन्छ। शत्रुजनहरूले जसले आर्थिक समस्यामा पार्न खोजे तिनीहरू पर लाग्नेछन् भने आर्थिक खर्चको मात्रा घट्दै जान सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर तर्क वितर्क, त्यसै गरी वाद विवादहरूमा आफ्नो विजय हुन सक्ने खालको अथवा आफ्नो विचारले सम्मान पाउन सक्ने खालको दिन हजुरका लागि रहेको छ। विगतमा गरेका अध्ययन, अध्यापन, त्यसै गरी अवलोकनहरूको कारणले गर्दा आजको दिनमा हजुरलाई केही महत्त्वपूर्ण सफलताहरू प्राप्त हुन सक्नेछ भने विभिन्न बौद्धिक जमघटहरूमा समेत सरेक हुन सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय त्यति उत्तम देखिँदैन। विशेष गरेर व्यापार व्यवसायमा सँगै बसेका कर्मचारी अथवा आफूभन्दा उपल्लो स्तरका व्यक्तित्वहरूसँग झैझगडा हुने, वाद विवाद हुने हुनसक्छ भने प्रेम सम्बन्धहरूमा पनि केही खटपट आउन सक्ने खालको समय रहेको छ। तसर्थ कसैसँग बोल्दा अत्यन्त विचार पुर्याएर बोल्नुपर्ने देखिन्छ भने केही राम्रा सम्बन्धहरू टुट्न सक्ने सम्भावना भएको कारणले गर्दा आफ्नो इज्जतलाई दाउमा राखेर कुनै पनि कार्यहरू नगर्नुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साहपूर्ण तरिकाले बित्न सक्ने देखिएको छ। विशेष गरेर धन आगमनका नयाँ बाटाहरू खुल्ने देखिन्छ भने आफूले विगतमा गरेका कार्यहरूको राम्रो प्रतिफल आजको दिनमा पाउन सक्ने देखिन्छ। हजुरको बोलीको प्रभाव आजको दिनमा केही बढ्ने खालको समय रहेको छ भने विभिन्न सभा समारोहहरूमा सरिक हुने, आफ्ना विचारहरू प्रदर्शन गर्ने, त्यसैगरी आफ्नो सेवाका क्रियाकलापहरू प्रदर्शन गर्ने त्यस्तो अवसर हजुरलाई मिल्न सक्ने देखिएको छ भने कामको क्षेत्रबाट राम्रो धन आर्जन हुने, त्यसैगरी मनमा प्रसन्नता छाउन सक्ने, आर्थिक अवस्था पनि मजबुत बन्न सक्ने खालको दिन रहेको छ। समग्रमा दिन राम्रो रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरको दिन प्रसन्नताका साथ बित्न सक्ने खालको दिन हो। हजुरका बिग्रिएका सम्बन्धहरू आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आजको दिनमा सम्बन्धहरू पुनः सुमधुर बन्न सक्ने सम्भावना रहन्छ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। त्यसैगरी धेरै समयदेखि आँटेर बसेका महत्त्वपूर्ण कामहरू बन्ने हुँदा हजुरको मनमा प्रसन्नता पनि छाउन सक्नेछ भने आफन्तजनहरूले दिएको हौसलाले केही जाँगर बढेर आउने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर धेरै समयदेखि छुटेका प्रेमी प्रेमिकाहरू, परिवारजनहरू, आफन्तजनहरू, साथीभाइहरूसँग भेटघाट गर्ने अवसर हजुरलाई मिल्न सक्ने आजको दिनमा देखिएको छ भने केही शुभ समाचारहरू पनि प्राप्त हुन सक्ने खालको दिन हो। त्यसैगरी विभिन्न प्रकारका मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्ने, भोज भतेरमा सरिक भइने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक क्षेत्रमा केही हानि हुने खालको दिन हो। हजुरको आफन्तजनको कारणले अथवा सन्तानजनको कारणले अनावश्यक खर्च बढ्न सक्छ, त्यसमा सजग रहनुहोला। त्यसैगरी हजुरको आर्थिक खर्चको मात्रा, आफ्नै पनि खर्चको मात्रा बढ्न सक्ने भएको कारणले गर्दा त्यसमा ध्यान पुर्याउनुहोला भने हजुरले केही क्षेत्रमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आजको दिनमा ती लगानीहरू नगर्दामा राम्रो हुने खालको समय रहेको छ। समग्रमा दिन आर्थिक खर्च, त्यसैगरी आर्थिक घाटा खानुपर्ने खालको हुने भएको कारणले गर्दा केही पनि अनावश्यक ठाउँमा खर्च नगरेर अनि त्यसपछि खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफ्ना अग्रजहरूको सहयोगले आफ्ना महत्त्वपूर्ण कामहरू आजको दिनमा बन्ने देखिन्छ। विशेष गरेर आर्थिक क्षेत्रका कामहरू राम्रोसँग सम्पादित हुने दिन रहेको छ। आफ्नो तर्फबाट राम्रो प्रयास गर्नुहोला। जागिर तथा पेसा व्यवसायमा अरूलाई प्रभावित पारेर राम्रो धन आर्जन गर्न सक्ने खालको दिन हजुरका लागि रहेको छ। आर्थिक आगमनको मात्रा बढ्दै जानेछ भने खर्च घट्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि।
मीन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर हजुरको काम तथा व्यवहारबाट सबै प्रभावित बन्न सक्ने खालको समय रहेको छ। विगतमा गरेका हजुरका क्रियाकलापहरूले, हजुरका बोली वचनहरूले सबैलाई प्रभावित पारेर हजुरका महत्त्वपूर्ण कामहरू आजको दिनमा बनाउन सक्ने देखिन्छ। पेसा व्यवसायमा नयाँ सफलताहरू प्राप्त हुने तथा नयाँ जिम्मेवारीहरू प्राप्त गर्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले आजका मेषदेखि लिएर मेनसम्मका राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू जीवनमा सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, हामीले दैनिक जीवनमा राशिफल बताउँदै आइरहेका छौँ। तिनको प्रयोग के त भन्ने विषयमा चाहिँ राशिफलमा यो क्षेत्र राम्रो भनिएको छ भन्नेको क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि हजुरहरूलाई राशिफलले राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ बेलाहरू कस्ता रहेका छन् त। आज बिहानको 10:39 लिएर मध्याह्नको 12 बजेसम्म राहुकाल रहेको छ। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरू गर्ने गर्नु हुँदैन भने बिहानदेखि साँझसम्मका समयहरू हेरौँ। बिहान 6:36 लिएर 7:57 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। 7:57 लिएर 9:18 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 9:18 लिएर 10:39 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 10:39 लिएर 12 बजेसम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ भने 12 बजेदेखि लिएर 1:21 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 1:21 लिएर 2:42 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 2:42 लिएर 4:03 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसैगरी 4:03 लिएर 5:24 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, त्यसैगरी काल बेला, उद्वेग बेला र रोग बेलालाई बार्नुपर्ने हुन्छ भने केही सामग्रीहरू, केही घर जग्गाहरू किनेर बेच्ने व्यापार व्यवसाय छ भने त्यस्तोमा हजुरले चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ। नत्र अन्य शुभ कार्यमा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला पारेर कर्महरू गर्नुहोला। अवश्य पनि बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिनेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल, त्यसैगरी आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सुन्दर सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।